नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग 49। सीता वाल्मीकि मुनिको आश्रममा पस्दछिन्। सीतालाई त्यहाँ रुन लागेको देख्दा मुनिकुमारहरू दुगुर्दै तीक्ष्ण बुद्धि भएका वाल्मीकि बसेको ठाउँमा आए। मुनिको चरणमा ढोग गरेर यी मुनिकुमारहरू महर्षिलाई सीताले रुन लागेको सबै हाल बताउन लागे। हे भगवान, कुनै महात्मा की लक्ष्मी समानकी स्त्री जसलाई हामीले अहिलेसम्म देखेका थिएनौँ, दुःखले मुख बिगारेर रोइरहेकी छिन्। हे भगवान, हिँड्नुहोस्, एकचोटि उनलाई हेर्नुहोस्। आकाशबाट झरेका देवता समानकी श्रेष्ठ स्त्री नदीको तीरमा दुःखले व्याकुल परिरहेकी छन्। दुःख शोक भोग्नु नपर्ने किसिमकै यी बिचरी आइमाई अनाथिनी जस्तै भइराखेकी छन्। ठुलो शोकमा परेर यिनले रोइराखेकी हामीले देख्यौँ। शोकले पीडित भइराखेकी सीतानेर गएर आफ्नो तेजले उनको मनमा आनन्दको सञ्चार गर्न लागे झैँ मुनि श्रेष्ठ वाल्मीकि मधुरो स्वर झिकेर भन्न लागे, तिमी दशरथ महाराजकी छोरा बुहारी, रामचन्द्रकी प्यारी पत्नी र जनक राजाकी छोरी हौ। हे पतिव्रता, तिमीलाई स्वागत छ। तिमीले यहाँ आउन खोज्दैमा मैले आफ्नो धर्म समाधिद्वारा सबै हाल थाहा पाइसकेको थिएँ। के कारण तिम्रो त्याग भएको हो सो पनि मैले ध्यानद्वारा थाहा पाएँ। हे महाभागा, तिमी सम्बन्धका जति कुरा छन् ती सब ठिक ठिकसँग मलाई थाहा छ। त्रिलोकमा जति कुरा हुन्छन् ती सबैको योग समाधिद्वारा मलाई पत्तो लाग्दछ। हे जानकी, तपस्याद्वारा प्राप्त भएको ज्ञानले तिमी निर्दोष छौ भनेर मैले थाहा पाइसकेको छु। हे वैदेही, तिमी निश्चिन्त भएर म कहाँ बस। अबलाई तिम्रो जम्मै भार मेरा उप रहनेछ। मेरो आश्रम नेर तपस्विनीहरू तपस्या गरेर बस्दछन्। यिनीहरूले आफ्नो छोरीलाई झैँ तिम्रो पालन गर्नेछन्। निश्चिन्त भएर मनमा कुनै प्रकारको फिक्री नलिई मैले दिएको अर्घ्य ग्रहण गर। आफ्नै घर आएको सम्झेर कुनै प्रकारको चिन्ता नगर। मुनिका यी अद्भुत कुरा सुनेपछि सीताले टाउको निहुर्याएर उनलाई प्रणाम गरिन् र हात जोडेर उनको आज्ञा स्वीकार गरिन्। मुनि आश्रमतिर आउँदा सीता पनि हात जोडेर उनको पछि लागिन्। मुनिको साथमा सीतालाई आएको देख्दा मुनि पत्नीहरू बडो प्रसन्नता साथ उनीनेर आएर भन्न लागे, हे मुनिश्रेष्ठ, तपाईँलाई स्वागत छ। आज धेरै दिनपछि तपाईँको दर्शन पायौँ। हामी सबै तपाईँलाई प्रणाम गर्दछौँ। हामीले के गर्नुपर्ने हो आज्ञा होस्। उनीहरूको यो कुरा सुनेपछि वाल्मीकि भन्न लागे, बुद्धिमान रामचन्द्रकी महारानी सीता यहाँ आइराखेकी छन्। यिनी महाराज दशरथकी छोरा बुहारी र राजा जनककी छोरी हुन्। निर्दोष भए तापनि पतिद्वारा यिनको त्याग भएको छ। यसै कारण अब म यिनको पालन गर्दछु। यिनीमाथि तपाईँहरूको स्नेह दृष्टि राख्नुहोला। ठुलो कुलमा जन्मेकी हुनाले तथा मैले भनेकोले तपाईँले विशेष रूपले यिनको आदर गर्नुपर्दछ। बारम्बार यस प्रकारका कुरा गरेर महातपस्वी मुनिले मुनिपत्नीहरूको जिम्मामा सीतालाई सुम्पिदिएर आफू शिष्यहरूलाई साथमा लिई आश्रमतिर लागे।